हाम्रो पार्टीभित्र महाधिवेशनको सन्दर्भलाई लिएर विशेष महाधिवेशन वा नियमित महाधिवेशनमा गइरहेका थियो। त्यो विशेष होस् चाहे नियमित होस्, त्यो महाधिवेशन भनेको चुनावको निमित्त तयार गरौँ आफूलाई भनेको हो र चुनावमा कुनै विवाद छैन। किनभने हामीले चुनावमा जाने कि नजाने भने जाने भनिसक्यौँ। हामीले फागुन 21मा चुनाव घोषणा गरिसकेका छौँ। यो गभर्मेन्टले यो गभर्मेन्ट बनाउँदा राष्ट्रपतिले बोलेका कुरालाई लिएर हामीले एक किसिमको सहमति के गर्यौँ भने राष्ट्रपतिले अहिलेको जुन गभर्मेन्ट बनायो त्यो आफैमा असंवैधानिक छ भन्ने बहस अहिले पनि चलिरहेको छ। तर हामीले यसलाई एक किसिमले स्वीकार गरे अवस्था के हो भने राष्ट्रपतिले अलिकति भए पनि संविधान बचाएको छ र उसले बचाएको संविधान मार्फत अब चुनाव भयो र चुनावले नयाँ निर्वाचित संस्था आइदियो संविधान सभा भने, के अरे प्रतिनिधि सभा भने अब मुलुकमा संविधान बाँच्छ र मुलुकमा संविधान संशोधनको बाटो पनि खुल्छ भन्ने एउटा बुझाइ हाम्रो हो। अहिले एउटा कुरा के आइरहेछ भने चाहे त्यो विशेष होस् चाहे नियमित अधिवेशन होस्, जुनसुकै चुनाव, हामीले फागुनको चुनाव भनेको छ, फागुन 21को चुनावभन्दा पहिले अधिवेशन गरेर टुङ्ग्याउनु पर्छ पार्टीले। पहिला कुरा है, अधिवेशनको कुरा म यसरी क्लियर गर्छु। त्यो भनेको के हो भने अधिवेशनबाट हाम्रो पार्टीको जुन सुधार भनिरहेको छौँ हामी, पुस्तान्तरण भनिरहेको छौँ, नयाँ रूपान्तरण भनिरहेको छौँ, त्यसको टुङ्गो त लाग्नु पऱ्यो नि। त्यो टुङ्गो लगाउने भने अधिवेशन टुङ्ग्याउने हो र अधिवेशन टुङ्ग्याउने भने चुनावको तयारी हो। अधिवेशन भनेको पनि चुनावको तयारी हो। चुनावको एक्टिभिटिज त गाउँदेखि सुरु हुन्छ नि। हाम्रो तयारी अधिवेशन हो, अधिवेशन चुनावका निमित्त तयारी हो, यसमा क्लियर बनाऊ पहिला कुरा। अब अहिले आइरहेछ त्यसो भए चुनाव हो कि पुनर्स्थापन हो, संसद भन्छ नि, त्यो विषय होइन, चुनावै हो। तर मैले यसलाई हेरिदिनु होला, मैले प्रस्ताव के राखेको छु भने पुनर्स्थापन र संविधान संशोधनलाई सँगै राखेर हामीले यदि बहस चलायौँ भने, पार्टीले बहस चलाउनु पर्थ्यो भनेको छु मैले, मेरो प्रस्ताव हो यो। त्यो के त भन्दाखेरि अहिले हामी चुनाव कसले गरायो? आन्दोलनले गराएको चुनाव हो नि यो त। यो सरकार कसले बनायो? आन्दोलनले बनाएको हो नि। जुन आन्दोलनलाई हामीले स्पिरिटलाई हामीले स्वीकार गरिसक्यौँ र यो स्वीकार आन्दोलनबाट जन्मिएको यो गभर्मेन्टलाई स्वीकार गरेपछि यसले घोषणा गरेको चुनावको निमित्त हामी तयार रहनुपर्छ एक। तर त्यो चुनाव के का लागि हो? संसदका लागि हो। र त्यो संसद जस्तो पहिला संसद थियो त्यस्तै चाहेको हो त यो जेनजीले, यो आन्दोलनले, यो त क्लियर हुन पाइरहेन। त्यसलाई हामीले क्लियर गर्नुपर्छ। हामीले उहाँहरूलाई आधिकारिक को हुन् त जेनजी, अदृश्य रूपमा रहेको जस्तो जेनजी देखिन थाल्यो नि। त्यसकारण दृश्य रूपमा आधिकारिक जेनजी को हुन् भनेर हामीले आधिकारिक रूपमा हाम्रो पार्टीले जिम्मेवारी तोकेर बोलाउनुपर्छ उनीहरूलाई वार्तामा र उनीहरूलाई भन्नुपर्छ संसद पुनर्स्थापन भनेको पनि संविधान संशोधनका निमित्त हो। तपाईँहरूले संशोधनको जुन कुरा गरिरहनु भएको छ त्यो त अहिले आउने नयाँ फागुन 21को संसदले पनि त तुरुन्तै त दिँदैन त्यो संशोधन। नयाँ संविधान आउँछ, त्यो संसद आउँछ, त्यो संसदले 5 वर्षका लागि चुनाव हो नि त्यो त। त्यसकारण त्यो 5 वर्षपछि गरिने संसद के अरे संशोधनबाट चुनावमा जाने कि अहिलेको संसदलाई पुनर्स्थापन गर्ने हो भने त 6 महिनाभित्र जान सक्छ, संशोधन पनि हुने, चुनाव पनि हुने। यही फागुनभन्दा पहिले गर्ने तयारी गर्न चाह्यो भने पनि हुनसक्छ। तर संशोधन चाहिया हो कि होइन अहिलेको यो जेनजीहरूलाई? अहिलेको जेनजीका साथीहरूले मुलुकमा यो संविधानले समाधान दिँदैन, यसमा संशोधन चाहिन्छ। कहिले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि गरिएको छ, कहिले समानुपातिक चाहिँदैन भने पनि छ, त्यस कहिले संसदभन्दा बाहिरको मन्त्रीमण्डल चाहिन्छ भनेको छ। यी सबै कुरा त संशोधनका विषय हो नि। उनीहरूले भनिरहेका कुराहरू छिटो चाहिने हो भने पुनर्स्थापनबाट पाइन्छ, अनि हामी चुनावमा जाउँला र त्यो संशोधन सहितको चुनावमा जाउँला, त्यो छिटो बाटो हो पुनर्स्थापन। तर त्यो कुरा हामीले मात्रै भनेर हुँदैन। जसले यो संशोधन खोजिराखेका पक्ष हो, यदि इमान्दारी साथ जेनजीवालाहरू पनि भने उनीहरू पनि यदि तयार हुन्छन् भने हामी पनि तयार हुनुपर्छ पुनर्स्थापनको लागि। त्यसले मुलुकमा द्वन्द्व बढाउँदैन, त्यसले समाधान दिन्छ। या उनी चुनाव भन्ने, सरकार चुनाव भन्ने, हामी पुनर्स्थापन भन्ने हो भने त नयाँ द्वन्द्व सुरु हुन्छ नि यो मुलुकमा। हामी चाहन्छौँ राजनीतिक द्वन्द्व होइन, राजनीतिक समाधान। संशोधनबाट हुन्छ भने उनीहरू पनि सहमत हुन्छन् भने पुनर्स्थापनमा गएर संशोधन गरौँ, छिटो चुनावमा जाउँ। यस अर्थमा पुनर्स्थापन ठिक छ।
तर त्यो ठिक र बेठिक हामीले मात्रै गर्ने होइन। जसले यत्रो आन्दोलन गरेर यो अहिले गभर्मेन्ट बनायो र फागुन 21 को चुनाव घोषणा गरिसक्यो, उनीहरू त्योभन्दा त पुनर्स्थापनबाट छिटो हुन्छ, संशोधन छिटो हुन्छ, संशोधन सहितको चुनाव भन्छन् भने हामी त्यसको लागि तयार छौँ। हामीले यसरी तयार हुनुपर्छ र हामीले मात्रै भन्ने हो भने मुलुकमा नयाँ द्वन्द्वको सिर्जना हुनसक्छ। एमाले जसरी भनिराखेको छ नि, उसले भन्ने कुरा त मलाई लाग्छ यो गभर्मेन्ट नै असंवैधानिक भइसक्यो, मङ्सिरमा चुनावै हुन सक्दैन, चुनाव हुन्छ कि हुँदैन त्यो हामीले हुन सक्दैन, किनभने हुन्छ, हामी होस् र हामी तयार छौँ भनेका छौँ नि त। हामीले त हामी चुनाव भाग लिन तयार हुनुपर्छ।
त्यसो भने तपाईँको धारणा चाहिँ अहिलेको अवस्थामा संसद पुनर्स्थापना मात्रै भनेर जाँदाखेरि नयाँ द्वन्द्व हुन्छ।
नयाँ द्वन्द्व सुरु हुन्छ र त्यो नयाँ द्वन्द्वमा मुलुकलाई जान दिनु हुँदैन। स्पष्ट दृष्टिकोण हामीले राख्नुपर्छ काङ्ग्रेसले कम्तीमा, र म त स्पष्ट छु, मेरो दृष्टिकोण त्यो हो। र द्वन्द्व समाप्त हुने कसरी हो त? पुनर्स्थापन पनि हुने यदि जेनजीका साथीहरू तयार हुन्छन् त्यसका लागि, उनीहरूलाई संशोधन सहितको चुनाव चाहियो हो भने, र यो अहिले एउटा संसद थियो, अर्को संसद मात्रै चाहियो हो कि उनीहरूलाई संशोधन सहित चुनाव चाहियो हो, त्यो कुरा उनीहरूले डिसिजन गर्नुपर्छ। यसमा हामीले उनीहरूलाई वार्तामा ल्याउनुपर्छ, सल्लाह गर्नुपर्छ। यदि उनीहरू पनि तयार हुन्छन् भने द्वन्द्व पनि हुँदैन, सजिलो हुन्छ, पुनर्स्थापन हुन्छ, संशोधन हुन्छ, अनि मुलुक एउटा नयाँ बाटोमा जान्छ। संविधान बाँच्छ, संविधान बचाउनु छ, मुलुकमा राजनीतिक द्वन्द्वलाई अन्त गर्नुपर्छ। राजनीतिक नयाँ द्वन्द्व सिर्जना गर्ने किसिमले कसैले बोल्नु हुँदैन भन्छु म। अब अहिलेको आवश्यकता त्यो हो। त्यसकारण काङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो। हामीले जिम्मेवारीका साथ राष्ट्रमा नयाँ द्वन्द्व होइन, नयाँ समाधान दिनुपर्छ काङ्ग्रेसले। र त्यो समाधान भनेको अहिले जसले आन्दोलन गरेर आज यो परिस्थिति बनिसक्यो त्यसलाई रेकग्नाइज गर्नुपर्छ। यसलाई आकलन कम आकलन गरेर हिँड्नुभयो भने नयाँ द्वन्द्वको सुरुवात हुन्छ। त्यसकारण त्यहाँ चुनावमा पुग्नुभन्दा पहिले नै हामी त्योभन्दा छिटो भने त अहिलेको पुनर्स्थापनबाट संसद पुनर्स्थापन गऱ्यौँ र संशोधनमा चाहिने जति संशोधन गरेर चुनावमा जाने सहमति गरेर पुनर्स्थापना गयौँ भने त्यो त राम्रो बाटो हो।
अहिले हस्ताक्षर गरेर गर्दाखेरि चाहिँ यो समाधान गर्दैन यसले।
त्यो यो विषय मिलाएर मात्र हो, नत्र भने हामी चुनाव सरकारले भनिराखेको छ, हामी चुनावमा जान तयार छौँ भनेर आजसम्म भनिराखेका छौँ। एउटा नयाँ कुरा ल्याएर होइन, पुनर्स्थापन पो हो, चुनाव होइन भन्न थाल्यो भने त नयाँ द्वन्द्व हुन्छ नि। मुलुकलाई नयाँ द्वन्द्वमा जाने गरी होइन, समाधानमा पुर्याउने गरी। र यो आन्दोलन जसले यत्रो यो ठाउँमा पुर्याएको छ त्यो पक्षलाई पनि सहमत गराएर पुनर्स्थापनमा जाने हो भने तयार भयो हुन्छ।